तराईका विभिन्न जिल्लामा निकालियो सद्भाव र्याली। हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई भन्दै प्लेकार्ड प्रदर्शन। धनुषामा पनि सद्भाव र्याली निकाल्ने सर्वपक्षीय बैठकको निर्णय। कोशी र मधेस प्रदेशका तराई जिल्लामा फैलिएको शान्ति बढ्न नदिन कोशी प्रदेशको राजधानी विराटनगरमा सद्भाव र्याली निकालियो। सामाजिक सद्भाव खलबल्याएको आरोपमा मधेसका 5 जिल्लाबाट 36 जना पक्राउ। नागरिक र राज्यबीच सद्भावको बलियो पुल बन्न सांसदहरूलाई प्रधानमन्त्री शाहको आग्रह। मधेसी दलका नेताहरूसँगको छलफलमा प्रधानमन्त्रीले दिए धर्मनिरपेक्षता र संघीयताबारे प्रष्टीकरण। वीरगञ्ज घटनामा मृत्यु भएकाको पोस्टमार्टम पछि अन्त्येष्टि गरियो। गृहमन्त्री पुग्नु अघि सिराहाका मृतक गणेश यादवको घर नजिक तनाव कसरी भयो हेर्नुहोस् आजको समाचारमा। सिराहामा ज्यान गुमाएका गणेशको परिवारलाई 10 लाख दिने औरही गाउँपालिकाको निर्णय। बजारमा खाना पकाउने ग्यासको अभाव भन्दै लाइनमा देखिए उपभोक्ता। तराई मधेस घटनाबारे उच्च स्तरीय छानबिन आयोग गठन गर्न नेकपाको माग। राष्ट्रपति पौडेलले गरे पूर्व राष्ट्रपति यादव र पूर्व उपराष्ट्रपति झासँग छलफल। पूर्वबहादुर गुरुङ जो हिमालमै हुर्किए र हिमालमै अस्ताए। विश्व प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा 2 दिनदेखि पाकिस्तानको ब्रोड पिक हिमालमा सम्पर्कविहीन। हिम पहिरोमा परेका निर्मल पूर्जा सहितका आरोहीको कसरी भइरहेको छ खोजी हेर्नुहोस् आजको समाचारमा। सिराहा घटनामा ज्यान गुमाएका परिवारलाई भेट्न पुगे सांसद यादव, छानबिनका लागि आवाज उठाउने प्रतिबद्धता। पर्वतारोहण संघले भेट्यो पाकिस्तानी राजदूत, उद्धार तीव्र बनाउनको लागि गरियो आग्रह। सामाजिक सद्भाव कायम राख्न रासपाको पहल, धार्मिक अगुवाहरूद्वारा ऐक्यबद्धता व्यक्त। मिथ्या सूचनाको पछाडि नलाग्न र जिम्मेवार बन्न नेपाली कंग्रेसका सभापति गगन थापाको आग्रह। विस्थापित विद्यार्थीको पठन पाठन र व्यवस्थापनमा सरकार गम्भीर भएको शिक्षा मन्त्री पोखरेलको भनाई। उच्च शिक्षामा राजनैतिक हस्तक्षेप अन्त्य गरी योग्यता प्रणाली लागू गरिएको शिक्षा मन्त्री पोखरेलको दावी। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रिय सभा अध्यक्ष दाहालको अपिल। मधेसमा उत्पन्न साम्प्रदायिक तनावको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न सांसद खालिदको माग। लोकसेवा आयोगले मधेसका केही जिल्लामा उत्पन्न परिस्थितिका कारण परीक्षाको मिति र समय संशोधन गर्यो। 4 अर्ब 60 करोडको स्मार्ट डिलमा समातिए भूपेन्द्र भण्डारी। राहदानी छपाईको ठेक्का प्रकरणमा जोडिएका सिद्धार्थ थापा साधारण तारिखमा रिहा। 250 रुपियाँमा खल्तीको बुलबुक नवीकरण सेवा सुरु, एउटा मिसकलमै घर दैलोमै सेवा दिने। तराई मधेस घटनाको निष्पक्ष छानबिन र दीर्घकालीन समाधान खोज्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। गण्डकी प्रदेशका प्रदेश प्रमुखको दावी सांसदहरूले गरे खारेज, गाँजा विधेयक जस्ताको तस्तै पारित। सुनसरी घटना र मधेसको तनावलाई लिएर राष्ट्रिय सभामा सरकारको भयो चर्को आलोचना। अब रासपा नेपालको राजनीतिमा लामो समयको चुनौती नभएको एमाले महासचिव पोखरेलको भनाई। एमाले माथि लगाइएका आरोप प्रमाणित गर्न दिए चुनौती। अदालती रिपोर्टिङ विशिष्टीकृत र व्यावसायिक हुनुपर्ने न्यायाधीश फुयालको भनाई। अदालती बिट हेर्ने पत्रकारका लागि न्यूनतम कानुनी योग्यता आवश्यक भएको नेपाल बारका अध्यक्ष मिश्रको भनाई। सरकार र लघुवित्त पीडितबीच 5 बुँदे सहमति, आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता। प्रतिफल नदिने पूर्वाधारमा ऋण लगानी गर्दा मुलुक सङ्कटतर्फ गएको पूर्व प्रधान न्यायाधीश श्रेष्ठको तर्क। सार्वजनिक ऋणको त्रास अनावश्यक, कर्जा विस्तार सङ्कुचनले अर्थतन्त्र प्रभावित भएको पूर्व गभर्नर डाक्टर नेपालको भनाई। अर्थतन्त्र अप्ठ्यारोमा छ, सद्भाव कायम भए मात्रै समृद्धि सम्भव छ भन्दै निजी क्षेत्रको साझा धारणा। 4 कारोबार दिनपछि बढ्यो नेप्से, 3 अर्ब 75 करोडको सेयर किनबेच। अन्तिम श्रृङ्खलामा राम्रो गर्दै एक दिवसीय मान्यता जगाउने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। 24 घण्टामा 60,000 आप्रवासीको प्रवेश, स्पेनी स्वामित्वको सिउटामा आइपरेको सङ्कट के हो हेर्नुहोस् आजको समाचारमा। हतियार बुझाएर गाजाको शासन छाड्न हमास सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। रुसले उत्तर कोरियाली ब्यालिस्टिक मिसाइल प्रयोग गरेको जेलेन्स्कीको दावी। साउदी अरबको बहुराष्ट्रिय समुद्री रक्षा गठबन्धन प्रस्तावलाई 14 देशको समर्थन। भारतमा पेपर लिक विरुद्ध कडा कानुन पारित, प्रधानमन्त्री मोदी भन्छन् माफिया र गिरोहलाई बक्सिने छैन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राष्ट्रका नाममा सम्बोधन गर्दा प्रधानमन्त्री शाहको हातमा देखिएको कालो ब्यान्डले स्वास्थ्यसँग सम्बन्धित कस्तो फाइदा दिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 16 गते शनिबार, इस्वी सम्वत अगस्त 1 2026। आज साउन कृष्ण पक्ष तृतीया तिथि। आज विश्व स्तनपान सप्ताह प्रारम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।
आउनुहोस् आजको समाचार सुरु गरौँ। तराईका विभिन्न जिल्लामा सद्भाव र्याली निकालियो सम्बन्धी प्रसङ्गबाट। सुनसरी लगायत तराईका विभिन्न जिल्लामा देखिएको विवाद मत्थर पार्न राजनैतिक तहमा प्रयास जारी रहेका बेला स्थानीय सरकार, प्रशासन तथा सर्वसाधारणले पनि शान्ति र सद्भाव कायम राख्ने प्रयास जारी राखेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोध तथा त्यसबाट तराईका विभिन्न जिल्लामा उत्पन्न असहज परिस्थितिलाई सामान्य बनाउन ठाउँ ठाउँमा शान्तिपूर्ण पहलहरू भइरहेका छन्। सुनसरीमा 2 र सिराहामा 1 गरी 3 जनाको ज्यान गइसकेको घटनाको असर तराईका धेरै क्षेत्रमा परेको छ भने यसैको विरोधमा कोशी प्रदेश विराटनगर सहित मध्य प्रदेशका जलेश्वर गौशाला बजार बन्द गरेका छन्। धेरै ठाउँमा यातायात सेवा समेत अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यही अवस्थाबीच परिस्थिति थप बिग्रन नदिन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न विभिन्न स्थानमा सर्वपक्षीय बैठक तथा सद्भाव र्यालीहरू भइरहेका छन्। सप्तरीको खडक नगरपालिका स्थित कल्याणपुर बजारमा हिन्दू र मुस्लिम समुदायको समेतको सहभागितामा सामाजिक सद्भाव कायम गरौं, आपसी भाइचारा बढाउँ भन्ने नारासहित सद्भाव र्याली सम्पन्न भएको छ। मोरङमा सद्भाव कायम राख्न शुक्रबार अपराह्न 3 बजे विराटनगर महेन्द्र चोकबाट जिल्ला प्रशासन कार्यालयसम्म सद्भाव र्यालीको आयोजना गरिएको थियो। धनुषामा पनि अवस्था सहज बनाउन प्रतिनिधि सभा सदस्य सहितको सर्वदलीय र सर्वपक्षीय बैठकको आयोजना गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सुरक्षा स्थितिलाई मध्यनजर गर्दै धनुषाको जनकपुरधाम उपमहानगरपालिका लगायतका केही क्षेत्रमा तथा सप्तरीको राजविराज बोधे वर्षाइन नगरपालिकामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। सुनसरीको कप्तानगञ्ज घटनामा सरकार र पीडित परिवार बीच 7 बुँदे सहमति भए पनि देवानगञ्ज सहितका क्षेत्रमा कर्फ्यू निरन्तर छ। देवानगञ्ज घटनाका घाइते मिथिलेश मेहताका काका रामनारायण मेहताले दिएको जानकारी अनुसार सरकारसँग भएको सहमतिपछि देवानगञ्जमा प्रदर्शन रोकिएको छ। शुक्रबार बिहानैदेखि कप्तानगञ्जको अवस्था शान्तिपूर्ण रहेको उहाँले जानकारी दिनुभएको छ। संयुक्त विद्यार्थी संगठनले एकता र सद्भावको आह्वान गर्दै र्याली निकालेको छ। काठमाडौँको माइतीघरमा विभिन्न विद्यार्थी संगठनले संयुक्त रूपमा सद्भाव र्याली निकालेका हुन्। सामाजिक एकता र आपसी सद्भाव कायम राख्ने उद्देश्यका साथ विद्यार्थी संगठनहरू एकजुट भएर माइतीघर क्षेत्रमा प्रदर्शन गरेका थिए। सामाजिक सद्भाव कायम गर्न वीरगञ्जमा सर्वदलीय सर्वपक्षीय सद्भाव र्याली आयोजना गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साबाट निस्केको र्याली घण्टाघर पुगेर सम्पन्न भएको थियो। सुनसरीको कप्तानगञ्ज घटनापछि मध्य प्रदेशका विभिन्न जिल्लामा बढ्दो समस्याका बीच पर्सामा शान्ति सुरक्षा र सद्भाव कायम राख्ने उद्देश्यले सद्भाव र्याली निकालिएको पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हरिपन्तले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको आयोजनामा निस्केको सद्भाव र्यालीमा पर्सा 1 का सांसद पन्तसहित क्षेत्र नम्बर 2 का सांसद सुशील कुमार कानु, क्षेत्र नम्बर 3 का सांसद रामाकान्त चौरासिया, वीरगञ्ज महानगरपालिकाका कार्यवाहक मेयर इख्तिहाज आलम तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। यसैबीच पर्साका प्रमुख जिल्ला अधिकारीले वीरगञ्जमा शुक्रबार साँझ 5 बजेदेखि आज बिहान 6 बजेसम्म निषेधाज्ञा जारी गरेको जानकारी दिनुभएको छ। सुनसरी घटना पश्चात जनकपुरधाम स्थित धनुषा जिल्लामा भइरहेका प्रदर्शनपछि उत्पन्न शान्ति सुरक्षा अवस्थाबारे समीक्षा गर्दै सर्वपक्षीय सद्भाव समितिले सामाजिक सद्भाव कायम राख्न विभिन्न निर्णयहरू गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार सर्वपक्षीय सद्भाव बैठकले जिल्लाको शान्ति सुरक्षा र सामाजिक सद्भाव सुदृढ बनाउन सबै पक्षले समन्वय र सहकार्य गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। बैठकले जनकपुरधाम स्थित जिल्लाभर सामाजिक सद्भाव, शान्ति सुरक्षा र अमन चयन कायम राख्न सबै धर्म समुदायका अगुवा, नागरिक समाज, बुद्धिजीवी, राजनैतिक दल, सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि तथा सञ्चारकर्मीहरूले आफ्नो क्षेत्रबाट सक्रिय भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। साथै नागरिकबीच आपसी सद्भाव, भाइचारा र धार्मिक सहिष्णुता कायम गर्न आवश्यक पहल र सहयोग गर्न पनि सबै सरकारवाला पक्षसँग आग्रह गरिएको छ। बैठकले सामाजिक सञ्जाल मार्फत भ्रामक अफवाह फैलाउने, पुराना घटनालाई तोडमोड गरेर प्रचार गर्ने, धर्म तथा साम्प्रदायिक घृणा र वैमनस्य फैलाउने तथा अमर्यादित टिप्पणी गरेर सामाजिक सद्भाव बिगार्ने गतिविधिलाई निरुत्साहित गर्न सबै पक्षलाई सचेत रहन आह्वान गरेको छ। त्यस्तै विभिन्न धर्म, जात जाति, भाषाभाषी तथा समुदायबीच आपसी सद्भाव, भाइचारा र सहिष्णुता प्रवर्धन गर्न जनकपुर धाममा सद्भाव र्याली आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। उक्त अभियानमा सबै राजनैतिक दल र सरकारवालाहरूको सहभागिता रहने तथा जिल्लाका सबै स्थानीय तहलाई समेत आफ्नो क्षेत्रमा सद्भाव र्याली आयोजना गर्न अनुरोध गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी लुइटेलले बताउनुभयो। नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्साबाट 36 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैभन्दा बढी धनुषाका 19 जना छन्। त्यस्तै सर्लाहीका 9, सिराहाका 5, महोत्तरीका 2 र पर्साका 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न र परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने राजसभा सांसदहरूसँग शुक्रबार भएको छलफलमा उहाँले सामाजिक सद्भाव सुदृढ बनाउन सरकार योजनाबद्ध रूपमा अगाडि बढेको बताउनु भएको छ। सुनसरी लगायतका जिल्लाहरूमा उत्पन्न पछिल्लो संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवधनको पुनः सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर एवं योजनाबद्ध रूपमा लागि परेको छ, बालेनले भन्नुभयो। राज्य संयन्त्रका सम्पूर्ण अङ्गहरू उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह गर्दछु, उहाँले भन्नुभयो। प्रधानमन्त्री शाहले सरकारको प्राथमिक ध्यान प्रभावित नागरिकमा पुग्नु, उनीहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नुमा रहेको बताउनु भएको छ। छलफलका क्रममा प्रधानमन्त्री शाहले सबै सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्यबीच सद्भावको बलियो पुल बन्न आह्वान पनि गर्नुभयो। प्रधानमन्त्री शाहले अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनताको घरदैलोमा पुगी उनीहरूको सुख दुःखमा उभिनु नै सांसदहरूको वास्तविक दायित्व भएको पनि स्मरण गराउनु भएको छ। छलफलमा सांसदहरूले आफूहरू तत्कालै आफ्ना निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार मधेस केन्द्रीय दलहरूका नेताहरूसँग भेटघाट गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा नेताहरूले सुरुमा आफ्ना कुराहरू राखे। त्यस क्रममा सबैजसोले प्रधानमन्त्री बालेन्द्र शाहसँग संघीयताप्रतिको धारणा र धर्मनिरपेक्षताप्रतिको प्रतिबद्धता खोजेका छन्। यसको पृष्ठभूमिमा तराई प्रदेशमा जारी साम्प्रदायिक तनाव र चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा प्रस्तुत रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको प्रदेशसभा खारेजी गर्ने विषय समावेश थियो। नेता शरदसिंह भण्डारीका अनुसार जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले आफू जहिले पनि संघीयता पक्षधर रहेको बताउनु भएको छ। म विशेष शक्ति पृथकीकरण मात्र होइन, शक्ति विकेन्द्रीकरणको पक्षमा हुँ। तल्लो तहसम्म अधिकार दिने, जनताको काम गर्ने गराउनुपर्छ भन्ने पक्षमा छु, बालेन्द्र शाहको भनाई उद्धृत गर्दै भण्डारी भन्नुहुन्छ। नेता भण्डारीका अनुसार रासपाका उपसभापति डाक्टर वाग्लेले प्रदेशसभा खारेज गर्नुपर्ने गरी प्रस्ताव ल्याएको विषयमा पनि नाम नलिएरै जवाफ दिनुभयो। भण्डारीका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, कसले के प्रस्ताव ल्याए भन्ने कुरा अहिले नगरौं, प्रदेश संरचना कामकाजीको हुनुपर्छ भन्ने कुरा आएकै छ। यो हदसम्मको छलफल भएको कुरालाई अन्यथा नलिउँ, तर म प्रदेशसभा खारेज गर्ने कुनै पनि पक्षमा छैन। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशसभा सदस्यको संख्या तलमाथि गर्न सकिने हदसम्म पनि आफू छलफलमा रहन सक्ने, अन्यथा प्रदेशसभा नै खारेज गर्नेतिरको बहसमा आफू नरहेको सन्देश दिनुभएको छ। साथै भेटमा धर्मनिरपेक्षताको विषयमा पनि उस्तै गरी कुरा उठ्यो। छलफलमै सहभागी एक नेताले सनातन सहितको संघीयताको नयाँ मोडलमा जान सकिने सुझाए। जवाफमा बालेन्द्र शाहले सनातन भनेको के हो र संघीयता के हो भनेर बुझाउने प्रयास गर्नुभयो। धर्म नबुझेकाहरूले धर्मको कुरा गर्छन्, गीता नपढेकाहरूले सनातनको कुरा गर्छन्। मैले गीता पढेको छु, बालेन्द्र शाहको भनाई उद्धृत गर्दै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह भन्नुहुन्छ। संघीयता र सनातन धर्म फरक कुरा हुन्। संघीयता र सनातन एक ठाउँमा हुँदैनन्, यो मिल्ने चिज पनि होइन। धर्मको विषयलाई राजनीतिक एजेन्डा बनाउने राजनीतिक दलहरू नै रहेको उहाँले उल्लेख गर्नुभयो। तर यसबारे थप व्याख्या भने उहाँले गर्नु भएन। बरु यहाँनिर रासपा संघीयता विरोधी नभएको उहाँले दोहोऱ्याउनुभयो। प्रधानमन्त्रीसँगको उक्त छलफलमा डाक्टर सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, राजकुमार शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायतका नेताहरूको सहभागिता रहेको थियो। सुनसरीको दिवानगञ्जमा प्रहरीको गोली लागि मृत्यु भएका दुई युवाको अन्तिम संस्कार गरिएको छ। आइतबार दुई समूहको विवादका क्रममा प्रहरीले चलाएको गोली लागि सोही दिन ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उपचारका क्रममा जयप्रकाश मेहताको बिहिबार मृत्यु भयो। शुक्रबार कोशी अस्पताल विराटनगरमा पोस्टमार्टमपछि शव आफन्तले बुझेर अन्तिम संस्कार गरेका हुन्। यसअघि विराटनगरकै न्युरो अस्पतालमा राखिएको शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याइएको थियो। शुक्रबार बिहान पीडित पक्ष र सरकारबीच 7 बुँदे सहमति भएपछि आफन्तले शव उठाउन र बुझ्न सहमति गरेका हुन्। प्रदर्शनका क्रममा गोली लागि मृत्यु भएका सिराहाको औरही गाउँपालिका 2 तुलसियारीका 15 वर्षीय गणेश यादवको घर अगाडि तनाव सिर्जना भयो। मृतक यादवका परिवारलाई भेट्न गृहमन्त्री सुदन गुरुङ पुग्ने तयारी भएपछि मृतकको घर अगाडि तनाव उत्पन्न भएको थियो। गृहमन्त्री गुरुङको सुरक्षा व्यवस्था गर्न पुगेका सुरक्षाकर्मी र स्थानीयबीच त्यहाँ तनावको स्थिति उत्पन्न भयो। गृहमन्त्री गुरुङ आउने भएपछि नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सिराहाबाट ठूलो टोली पुगेको थियो। यसरी टोली पुगेपछि स्थानीयले मृतक यादवको घर अगाडि घेराउ गरेका थिए। त्यस्तै स्थानीयले आन्दोलनका क्रममा न्यायको माग गर्दै प्रदर्शन गरिरहेका केही व्यक्तिलाई साम्प्रदायिक सद्भाव खलबल्याएको आरोपमा नियन्त्रणमा लिएको भन्दै उनीहरूले तत्काल रिहाईको माग पनि गरेका थिए। सिराहाको गोल बजारमा प्रहरीको गोली लागि ज्यान गुमाएका 15 वर्षीय गणेश यादवको परिवारलाई औरही गाउँपालिकाले राहत स्वरूप 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। शुक्रबार गाउँपालिकाले एक सूचना जारी गर्दै मृतक गणेश यादवका परिवारलाई राहत रकम प्रदान गर्ने जानकारी दिएको छ। औरही गाउँपालिका 2 तुलसीपुरका गणेशको बिहिबार प्रहरीको गोली लागि ज्यान गएको थियो। शुक्रबार पालिकामा शोक विदा समेत घोषणा गरिएको थियो। देशका विभिन्न ठाउँमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेको छ। उपभोक्ताहरू ग्यास सप्लायर्स कहाँ लाइन लाग्न थालेका छन्। एक सिलिन्डर ग्यास पाउन हप्ता दिनसम्म कुर्नुपर्ने बाध्यता उपभोक्ताले भोग्नु परेको छ। नेपाल आयल निगमले फागुन अन्तिमदेखि आधा सिलिन्डर ग्यास वितरण गरिरहेको थियो। असार अन्तिमदेखि भरि सिलिन्डर वितरण हुँदा उपभोक्ताबाट माग बढी हुन थाल्यो। मुख्यतः यही कारण साउन पहिलो हप्तादेखि बजारमा ग्यास पाउन मुस्किल परेको छ। बजारमा उपभोक्ताले ग्यास नपाइरहँदा निगमले भने कुनै अभाव नरहेको दावी गर्दै आएको छ। बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल ग्यासमा सेवाग्राहीको लाइन लामो देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठकले तराई मधेसका विभिन्न क्षेत्रमा हालै भएका हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा तथा सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा सम्पन्न बैठकले सुनसरी, सिराहा लगायतका क्षेत्रका विभिन्न समूहबीच भएको द्वन्द्वका कारण 3 जनाको मृत्यु तथा ठूलो संख्यामा मानिस घाइते भएको घटनालाई गम्भीर रूपमा लिएको जनाएको छ। बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। बैठकले घटनाको वास्तविक कारण, झडपको अवस्था तथा स्थानीय प्रशासन र सुरक्षाकर्मीको भूमिकाबारे सत्य तथ्य सार्वजनिक गर्न स्वतन्त्र छानबिन आयोग गठन गर्न सरकारसँग आग्रह गरेको छ। बैठकले नेपाल धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता सहितको सहिष्णु समाज भएको उल्लेख गर्दै वर्तमान परिस्थितिमा सामाजिक सद्भाव, सहअस्तित्व र राष्ट्रिय एकतालाई थप मजबुत बनाउन सबै राजनैतिक दल, नागरिक समाज तथा सरकारवाला पक्षलाई साझा प्रयास जारी राख्न आग्रह पनि गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिका लगायतका तराई मधेसका विभिन्न क्षेत्रमा देखिएको विषम परिस्थितिका बारेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व उपराष्ट्रपति परमानन्द झासँग छलफल गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको छलफलमा उक्त घटनाप्रति चिन्ता व्यक्त गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीयता सद्भाव, सहिष्णुता र राष्ट्रिय एकता कायम गर्न सबैले पहल गर्नुपर्ने धारणा राखेको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। छलफलमा डाक्टर यादवले सरकारले यो विषम अवस्थामा सबै राजनैतिक दल, नागरिक समाज, धार्मिक अगुवा तथा आम नागरिकको साथ लिएर समस्या समाधान गर्ने क्षमता राख्नुपर्ने बताउनुभयो। पाकिस्तानको 8047 मिटर उचाइको ब्रोड पिक आरोहणको क्रममा चर्चित पर्वतारोही बहादुर गुरुङ युक्तको मृत्यु भएको पुष्टि भएको छ। अल्पाइन क्लब अफ पाकिस्तानले यसको पुष्टि गरेको हो। क्लबका अनुसार 4 जनाको शव भेटिएको थियो। त्यसमध्ये ओमानी आरोही अधिरा अल हारथी र नेपाली आरोही पूर्ण बहादुर गुरुङको पहिचान भएको क्लबले जानकारी दिएको छ। अल्पाइन क्लब पाकिस्तानी पर्वतारोहणको आधिकारिक निकाय समेत हो। यता नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले समेत युक्तको सो हिमपहिरोमा परी ज्यान गएको पुष्टि गरेको छ। एसोसिएसनले सामाजिक सद्भावमा श्रद्धाञ्जली पोस्ट राख्दै उनको निधनको पुष्टि गरेको हो। एसोसिएसनले उनको निधनमा गहिरो दुःख व्यक्त गरेको छ। गुरुङ गोर्खाको धार्से गाउँपालिका 4 लाप्राकमा जन्मेका हुन् र उनको बाल्यकाल हिमालकै काखमा बित्यो। सन् 1989 सालमा जन्मेका उनको ब्रिटिस सेनामा भर्ती हुने सपना थियो। सशस्त्र द्वन्द्वका कारण सपना अधुरै राखेर बाल्यकालमै उनी मनाङको होटलमा काम गर्न पुगे। ट्रेकिङ गाइडसँग उनको सम्पर्क बढ्यो। गाइड बन्ने रहर बोकेर काठमाडौँ झरे। सन् 2009मा पोर्टरको रूपमा काम सुरु गरेका थिए। उनका सहकर्मी तुलसिंह गुरुङ भन्छन्, बिस्तारै क्याम्पिङ ग्रुपका लागि किचन हेल्परको रूपमा काम गर्न थाले। क्रमशः सहयोगी गाइड, ट्रेकिङ गाइड हुँदै प्लानिङ गाइडको रूपमा काम गर्न थालेको उनका साथीले बताएका छन्। साथै उनका अनुसार गत डिसेम्बरमा मात्र युक्तले इन्टरनेसनल माउन्टेन गाइड पास गरेका थिए। नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक संघ मार्फत इन्टरनेसनल माउन्टेन गाइड पास गर्नुभएको थियो, तर आज यस्तो दुःखद खबर सुन्नु पर्यो, उनी भन्छन्। लापराकमै जन्मिएका तुलसिंह उक्त संघका अध्यक्ष समेत हुन्। गुरुङ समुदायबाट सबैभन्दा धेरै सगरमाथा आरोहण गर्ने व्यक्ति युक्त नै थिए। हालसम्म उनले 10 पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। पहिलो पटक उनले सन् 2011मा सगरमाथा चढेका थिए। त्यस्तै उनले 8000 मिटर उचाइका 12वटा हिमालको सफल आरोहण गरेका छन्। संसारभर 8000 मिटर उचाइको कुल 14वटा हिमाल छन्। ती मध्ये 8वटा नेपालमै पर्छन्। तुलसिंह भन्छन्, 2वटा बाइक बाँकी सबै उहाँले चढिसक्नु भएको छ। पाकिस्तानको माउन्ट केटु हिमाल 24 घण्टाभित्र आरोहण गरेर उनले कीर्तिमान समेत कायम गरेका थिए। हिमालमा फँसेका पर्यटकको उद्धारमा समेत उनी खटिन्थे। हिमालमै हुर्किएका उनी 37 वर्षको उमेरमै हिमालमै अस्ताए। ब्रोड पिक हिमाल आरोहणका लागि उनी 3 हप्ता अघि नेपालबाट पाकिस्तान पुगेका थिए। अब कहिले नफर्कने गरी उतै अस्ताएका छन्। विश्व प्रसिद्ध नेपाल आरोही निम्स दाई निर्मल पूर्जा 2 दिनदेखि पाकिस्तानको ब्रोड पिक हिमालमा सम्पर्कविहीन भएका छन्। बिहिबार बिहान ब्रोड पिकको 6700 मिटर उचाइमा पुगेपछि उनी आफ्नो टोलीमा रहेका 10 जना आरोहीसँग हिम पहिरोमा परेका थिए। शुक्रबार दिउँसोसम्म 4 जना मृत भेटिएका छन्। रासपा सांसद समेत रहेका निमका साथी निङमा डेभिड शेर्पाले शुक्रबार बिहानसम्म स्याटेलाइट डेटामा अझै पनि निर्मल पूर्जाको मुभमेन्ट देखिएको बताउनु भएको छ। यसले निम्सलाई अझै सुरक्षित रहने आशा जगाएको छ। मौसम पनि केही अनुकूल बनेका कारण खोजी कार्य तुलनात्मक रूपमा सहज भइरहेको उहाँ बताउनुहुन्छ। साथीको खोजीमा सहयोग गर्न उहाँ आफै पनि हिमाली क्षेत्रको अनुभव भएका पाइलटसहित पाकिस्तान जाँदै हुनुहुन्छ। निम्स दाई सम्पर्कविहीन भएको हिमाल बाहिरी सतहबाट सजिलो देखिए पनि कम खतरनाक छैन भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखिरहेका छन्। टु हिमाल चढ्ने योजना थियो, तर पाकिस्तान निस्कनु अघि मैले आफ्ना 8000 मिटर अग्ला हिमालहरूको हिसाब किताब हेरेँ अनि सोचेँ यदि मैले यही मौकामा ब्रोड पिक पनि चढेँ भने त मेरो बाँकी चोयुङ मात्रै रहन्छ, निम्स दाईले फेसबुकमा लेखेका छन्। निम्स दाईले पर्वतारोहणमा असम्भव मानिएका रेकर्डहरू बनाएका छन्। यसपटक ब्रोड पिक पछि चोयु हिमाल चढेर अक्सिजन नै संसारका सबै 8000 मिटर माथिका हिमाल दोहोर्याएर चढ्ने रेकर्ड बनाउने तयारीमा थिए। निम्स दाई आरोहणमा लाग्नु अघि बेलायती सैनिकमा भर्ना भएका थिए। उनले 6 वर्ष बेलायती सेनाको गोर्खा रेजिमेन्टमा सेवा गरे। त्यसपछि 10 वर्ष बेलायतको विशेष नौसैनिक फौज स्पेसल बोट सर्भिसमा रहे। सन् 2009मा उनी एसपीएसमा छनौट हुने पहिलो गोर्खा सैनिक बनेका थिए। निर्मल पूर्जाको नाम निम्स दाई त्यति बेलै रहन गएको हो। बेलायती सेनामा रहँदा उनका सहकर्मीहरूले निर्मल भन्न गाह्रो लागेर निम्स भन्ने गर्थे। आरोहण क्षेत्रमा लागेपछि त्यसलाई उनले आफ्नो पहिचान बनाएका हुन्। पर्वतारोहणमा सन् 2012 पछि आकर्षित भएका थिए निम्स। त्यति बेला उनी सगरमाथा आधार शिविरसम्म पुगेका थिए। त्यही वर्ष उनले पहिलो पटक 6119 मिटर अग्लो ओबुचे इस्ट हिमाल आरोहण गरे। त्यसपछि सुरु भएको हिमाल आरोहण यात्रा केही वर्षमै विश्व कीर्तिमानीतर्फ पुगेको हो। सन् 2016मा पहिलो पटक सगरमाथा आरोहण गरेका उनले फर्किने क्रममा डेथ जोनमा समस्यामा परेका एक आरोहीको उद्धार गरेर अन्तर्राष्ट्रिय चर्चा बटुलेका थिए। यही साहसिक उद्धार र उच्च हिमाली पर्वतारोहणमा पुर्याएको योगदानका लागि बेलायतकी महारानी एलिजाबेथ द्वितीयले उनलाई सन् 2018मा MBE Member of the Order of the British Empire सम्मान प्रदान गरेकी थिइन्। सन् 2019मा निम्स दाईले विश्व पर्वतारोहणकै सबैभन्दा कठिन मानिने उपलब्धि समेत हासिल गरेका थिए। उनले 8000 मिटर भन्दा अग्ला विश्वका सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गर्दै नयाँ विश्व कीर्तिमान बनाएका छन्। साथै हिम पहिरोमा परी सम्पर्कविहीन भएका निम्स दाई सहित अन्य 10 आरोहीको खोजी तथा उद्धार अभियान तीव्र पारिएको छ। पाकिस्तानी सेनाका दुईवटा हेलिकप्टर उद्धारकर्मी र विशेष उपकरण सहित घटनास्थलतर्फ पठाइएको बीबीसीले जनाएको छ। पाकिस्तानको अल्पाइन क्लबले सेनाको हेलिकप्टरले स्थल मार्गबाट भइरहेको खोजी तथा उद्धार अभियानलाई थप प्रभावकारी बनाउन सहयोग गरिरहेको जनाएको छ। उच्च हिमाली क्षेत्रमा उद्धार कार्य निकै कठिन भएकाले अतिरिक्त जनशक्ति र विशेष उपकरण परिचालन गरिएको क्लबले जनाएको छ। कराकोरम क्षेत्रमा रहेका अन्य हिमालका आरोही पनि उद्धार अभियानमा खटिएका छन्। K2 K3मा रहेका आरोहीहरू आफ्नो शिविरबाट तल झरेर खोजी अभियानमा सहभागी भएको बताइएको छ। बीबीसीका अनुसार व्यावसायिक आरोहण कम्पनी इम्याजिन नेपालका सदस्यहरू पनि उद्धारमा खटिएका छन्। 8047 मिटर अग्लो ब्रोड पिक काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित विश्वको 12औं अग्लो हिमाल हो। उक्त पर्वत कठिन आरोहणका लागि परिचित छ। त्यही हिमालमा शुक्रबार हिम पहिरो गएपछि निर्मल पूर्जाको टोली सम्पर्कविहीन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका समानुपातिक सांसद पुरुषोत्तम यादव गोल बजारमा भएको घटनापछि शुक्रबार सिराहा पुग्नुभयो। उहाँले स्थानीयसँग भेटघाट गर्दै घटनाबारे जानकारी लिनुभयो भने प्रदर्शनका क्रममा ज्यान गुमाएका गणेश यादवको परिवारसँग पनि भेटघाट गर्नुभएको छ। सिराहामा बिहिबार भएको प्रदर्शनका क्रममा औरै गाउँपालिका 2 तुलसीहारीका 15 वर्षीय यादवको निधन भएको थियो। उक्त घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आफूले संसद र सम्बन्धित निकायमा आवाज उठाउने प्रतिबद्धता पनि यादवले जनाउनु भएको छ। साथै पीडित परिवारलाई न्याय दिलाउन आवश्यक पहल गर्ने आश्वासन पनि उहाँले दिनुभएको छ। उहाँले नियन्त्रणमा लिएका व्यक्तिहरूको रिहाईको माग गर्नुभयो। साथै उहाँले प्रशासनसँग पक्राउ परेका व्यक्तिहरूको विषयमा कानुनी प्रक्रिया छिटो अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। नेपाल पर्वतारोहण संघका पदाधिकारीहरूले नेपाल स्थित पाकिस्तानका राजदूत मोहम्मद अमीर खान तथा उच्च अधिकारीसँग छलफल गरेका छन्। पाकिस्तान स्थित ब्रोड पिक हिमालमा आएको हिम पहिरोमा परी बेपत्ता भएका आरोहीको खोज तथा उद्धारका काम शीघ्र, प्रभावकारी र समन्वयात्मक रूपमा अगाडि बढाउन छलफल गरिएको संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष ईश्वरी पौडेलको नेतृत्वमा संघ प्रतिनिधि मण्डलले पाकिस्तानी राजदूत र अधिकारीसँग छलफल गरेका हुन्। सो अवसरमा राजदूत खानले घटनाप्रति दुःख व्यक्त गर्दै पाकिस्तान सरकार, पाकिस्तान अल्पाइन क्लब तथा स्थानीय उद्धार निकायहरूको समन्वयमा खोज तथा उद्धार अभियान युद्ध स्तरमा सञ्चालन भइरहेको बताउनु भएको छ। उद्धार कार्यलाई सफल बनाउन आवश्यक सबै प्रयास जारी रहेको समेत उहाँले जानकारी दिनुभयो। संघले बेपत्ता आरोहीको सकुशल उद्धारका लागि सबै निकायसँग समन्वय र पहल जारी राख्ने समेत बताएको छ। मुलुकमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले विभिन्न धार्मिक समुदायका अगुवासँग छलफल गर्नुभएको छ। पछिल्लो समय विकसित केही घटनाक्रमका पृष्ठभूमिमा समाजमा आपसी एकता कायम राख्न आयोजित उक्त छलफलपछि धार्मिक नेतृत्वले एक संयुक्त विज्ञप्ति जारी गरेका छन्। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका नेता मोहम्मद खालिदले मुलुकको विशिष्ट पहिचान र सामाजिक सद्भाव जोगाउन आफूहरू जुनसुकै त्याग गर्न तयार रहेको बताउनुभयो। समाजमा कहिले पनि विभाजन नरहेको र आगामी दिनमा पनि एकजुट रहने प्रतिबद्धता व्यक्त गर्दै उहाँले देशमा शान्ति स्थापनाका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारवाही गर्न सरकारसँग उनीहरूले माग गरेका छन्। छलफलका क्रममा धार्मिक अगुवाहरूले एक अर्कासँग हात मिलाउँदै नेपाली समाजमा धार्मिक र सामाजिक सद्भाव अक्षुण्ण रहेको सांकेतिक सन्देश समेत प्रवाह गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछाडि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्यालयमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मधेस प्रदेशका विभिन्न तहका नेताहरूसँगको छलफलमा बोल्दै सभापति थापाले जिम्मेवार राजनैतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा जोड दिनुभयो। सभापति थापाले नेपाली कंग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी कंग्रेसकै भएको बताउनु भएको छ। पार्टीका काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन शनिबार बिदाको दिन पनि केन्द्रीय कार्यालय खुला रहने उहाँले जानकारी दिनुभयो। पार्टीका कर्मचारी, पदाधिकारी र स्वयं आफू पनि नेता कार्यकर्ताको सम्पर्कमा रहने भन्दै थापाले संसदीय दलका नेता र सांसदहरूलाई समेत परिचालन गरिएको बताउनु भएको छ। उहाँले बाह्य चर्चा र आलोचना भन्दा पनि आफ्नो कर्तव्य र जिम्मेवारीमा केन्द्रित हुन सबैलाई आग्रह गर्नुभयो। छलफलमा केन्द्रीय नेताहरूका साथै कोशी र मध्य प्रदेशका प्रदेश सरकार तथा स्थानीय तहका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सुकुम्बासी व्यवस्थापनका क्रममा प्रभावित भएका विद्यार्थीको पठन पाठनलाई निरन्तरता दिन सरकारले प्रभावकारी कदम चालेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले विस्थापित विद्यार्थीको शैक्षिक व्यवस्थापन र भौतिक आवश्यकता परिपूर्तिका लागि भएका प्रयासबारे स्पष्ट पार्नु भएको हो। मन्त्री पोखरेलका अनुसार सुकुम्बासी व्यवस्थापनका क्रममा विद्यालय भत्काइएपछि प्रभावित विद्यार्थीहरूलाई तत्कालै अन्य विद्यालयमा स्थानान्तरण गरिएको छ। बालाजु माछा पोखरी स्थित बुद्धज्योति बाल उद्यान आधारभूत विद्यालयका 116 जना विद्यार्थीलाई तरुण माध्यमिक विद्यालयमा र बाल कण्यार माध्यमिक विद्यालयका 154 जना विद्यार्थीलाई पकनाजोल स्थित नेपाली युवक माध्यमिक विद्यालयमा स्थानान्तरण गरी पठन पाठनको व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। त्यस्तै गरी किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग केन्द्रमा रहेका 10 जना बालबालिकालाई प्याप्सन काठमाडौँ महानगरपालिकाको समन्वयमा आवासीय सुविधासहित पुनः छात्रवृत्तिमा अध्ययन गर्ने व्यवस्था गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभएको छ। होल्डिङ सेन्टरमा रहेका विद्यार्थीको समस्या समाधान गर्दै मन्त्रीले भक्तपुरको खरिपाटीमा 14 जना, बोडेमा 17 जना र इसङ्गुल सेन्टरमा 18 जना गरी जम्मा 59 जना प्रभावित बालबालिकाको अनुगमन गरी तत्काल समस्या समाधान गरिएको स्मरण गराउनुभयो। विद्यालय टाढा भएको गुनासो आएपछि मन्त्रालयले भोलिपल्टदेखि नै दुवै होल्डिङ सेन्टरमा बसको व्यवस्था मिलाएको र विद्यार्थीहरूलाई विद्यालय पुर्याउन र ल्याउने प्रबन्ध गरिएको उहाँले जानकारी दिनुभयो। बाढी र वर्षाका कारण शैक्षिक सामग्री नष्ट भएका विद्यार्थीलाई मन्त्रालयले तत्कालै सहयोग उपलब्ध गराएको छ। झोला, कपी, किताब, स्टेसनरी सामग्री, विद्यालय पोसाक र खानेपानी बोतल लगायतका सामग्रीहरू भोलिपल्टबाट वितरण गरिएको उहाँले सदनलाई जानकारी दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले उच्च शिक्षामा राजनीतिक हस्तक्षेप अन्त्य गरी योग्यता प्रणालीमा आधारित नियुक्ति प्रक्रिया लागू गरिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थामा भएका राजनीतिक नियुक्ति खारेज गरी खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल 9वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त भइसकेका छन् भने बाँकी विद्यालयहरूमा नियुक्ति प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष, सदस्य सहित अन्य उच्च पदस्थ अधिकारीहरूको नियुक्ति सम्पन्न भइसकेको तथा बाँकी रिक्त पदहरूको पदपूर्ति प्रक्रिया अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। मन्त्री पोखरेलले नेपालमा पहिलो पटक सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बिना विज्ञ टोली प्रतिस्पर्धा मार्फत उपकुलपतिमा नियुक्त गरिएको दावी गर्नुभएको छ। उहाँले विश्वविद्यालयमा सुशासन कायम गर्न, शैक्षिक वातावरण सुधार गर्न तथा वार्षिक शैक्षिक क्यालेन्डर तयार गरी कार्यान्वयन गर्न निर्देशन दिएको उल्लेख गर्दै हाल सबै विश्वविद्यालयले वार्षिक क्यालेन्डर तयार गरिसकेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सुनसरीको देवानगञ्ज लगायत पूर्वी तराई मधेसका केही क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न अपील गर्नुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै अध्यक्ष दाहालले ती क्षेत्रमा भएको मानवीय क्षति, नागरिक तथा सुरक्षाकर्मी घाइते भएको र सिर्जना भएको सामाजिक तनावप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। अध्यक्ष दाहालले नेपालको संविधानले परिकल्पना गरेको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै पनि प्रकारका हिंसा, घृणा, साम्प्रदायिक विभेद वा सामाजिक विभाजनका प्रयासहरू स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद मोहम्मद खालिदले देशमा दोहोरिँदै आएका साम्प्रदायिक तनावका घटनाको गहिरो अध्ययन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले साम्प्रदायिक उन्माद कुनै पनि समाज र राष्ट्रका लागि घातक हुने चेतावनी दिनुभएको छ। उहाँले सुनसरी र सिराहा सहित मधेसी जिल्लामा उत्पन्न तनाव कम गर्न राज्यको प्रतिक्रियामा ढिलाइ भइरहेको पनि टिप्पणी गर्नुभएको छ। सरकारले अहिले देखाइरहेको संवेदनशीलता 2 दिन अघि नै देखाएको भए अवस्था यति जटिल बन्न नसक्ने उहाँको दावी छ। सांसद खालिदले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव कायम गर्न खोजेको भूमिकाको प्रशंसा गर्दै उहाँलाई धन्यवाद समेत दिनुभएको छ। तराई मधेस क्षेत्रमा बारम्बार यस्ता घटना दोहोरिनेको कारणबारे गम्भीर अनुसन्धान आवश्यक रहेको उल्लेख गर्दै उहाँले कुनै एक समुदायलाई दोषारोपण गर्न उपयुक्त नहुने बताउनु भएको छ। लोकसेवा आयोगले परीक्षाको मिति र समय संशोधन गरेको छ। मधेसका केही जिल्लामा उत्पन्न परिस्थितिका कारण परीक्षाको मिति र समय संशोधन गरिएको आयोगले जनाएको छ। परीक्षार्थीहरूको आवत जावतमा पर्न जाने असुविधालाई मध्यनजर गरी 16 साउन गतेदेखि 21 गतेसम्म आयोग अन्तर्गतका कार्यालयहरूमा सञ्चालन हुने परीक्षाको समय संशोधन गरिएको हो। आजदेखि हुने भनिएका परीक्षाहरू साउन 23 गतेबाट सुरु हुने आयोगले जानकारी दिएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परेका छन्। उनीमाथि सरकारको स्वामित्वमा रहेको स्मार्ट टेलिकमको अर्बौंको चल अचल सम्पत्ति गैरकानुनी रूपमा खरिद बिक्री गरेको आरोप छ। यो सँगै उनले ठगी, आपराधिक विश्वासघात तथा संगठित अपराधको मुद्दा सामना गर्नेछन्। स्मार्ट टेलिकमले आधारभूत टेलिफोन सेवा सञ्चालन गर्न 2070 वैशाख 2 गते प्राधिकरणबाट लाइसेन्स पाएको थियो। तर नियम अनुसार नवीकरण नगरेपछि दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 बमोजिम प्राधिकरणले 2080 वैशाख 2 गते स्मार्टको लाइसेन्स स्वत रद्द गरिदिएको थियो। लाइसेन्स रद्द भएपछि प्राधिकरणले अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति र दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार सञ्जाल समेत आफ्नो नाममा ल्याएको थियो। तर सरकारको नाममा आइसकेको सम्पत्ति स्मार्ट टेलिकमलाई कर्जा दिएको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले ऋण उठाउनका लागि लिलाम बिक्री गरेको थियो। ती सम्पत्ति अर्को दूरसञ्चार सेवा प्रदायक एनसेलले खरिद गरेको थियो। बैंक र एनसेलको मिलिमतमा सम्पत्ति गैरकानुनी रूपमा लिलाम बिक्री गर्दा सरकारको हक हनन भएको सीआईबीको आरोप रहेको छ। आफू अध्यक्ष हुँदा उनले प्राधिकरणको स्वामित्वमा आएको सम्पत्तिको गैरकानुनी बिक्रीमा अनदेखा गरेका थिए। सीआईबीका अनुसार यो गतिविधि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 103 विपरीत देखिएपछि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची लिएर भण्डारीलाई बिहिबार पक्राउ गरिएको हो। राजधानी छपाईको ठेक्का प्रकरणमा जोडिएका सिद्धार्थ थापा साधारण तारिखमा रिहा भएका छन्। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त राहुलको संयुक्त इजलासले उनलाई साधारण तारिखमा रिहा गर्ने आदेश दिएको हो। उनी जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि हुन्। डिजिटल वालेट खल्तीले कानुनी अस्पष्टताका कारण केही समय रोकिएको आफ्नो ब्लुबुक नवीकरण सेवालाई पुनः निरन्तरता दिएको छ। सरकारी कार्यालयमा बिचौलिया निषेध गर्ने प्रहरीको अभियान र त्यसले निम्त्याएको अन्यलका कारण चैतको अन्तिम हप्तातिर स्थगित भएको यो सेवा अहिले चलिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीओ प्रवीण रेग्मीले जानकारी दिनुभएको छ। सेवाग्राहीले ट्राफिक जाम, झरी वा यातायात कार्यालयको लामो लाइनमा बस्ने झन्झट नगरी घरबाटै सुरक्षित र कानुनी रूपमा ब्लुबुक नवीकरण गर्न सक्ने कम्पनीको भनाइ छ। खल्ती सुरक्षाका एक प्रतिनिधिले यो सेवा जेठ महिनादेखि नै आंशिक रूपमा सुरु भएको र अहिले पुनः सक्रिय रहेको जानकारी दिनुभएको छ। यस सेवा अन्तर्गत सेवाग्राहीले खल्ती ब्लुबुक सेवा नम्बर 9712049610मा एउटा मिस कल गरे मात्रै पुग्छ, जस लगत्तै खल्तीका प्रतिनिधिले सम्पर्क गरी नवीकरणका लागि प्रक्रिया अगाडि बढाउनेछन्। ग्राहकले वाट्सएप नम्बरमा समेत मेसेज गरेर पनि यो सेवाका लागि प्रक्रिया अगाडि बढाउन सक्नेछन्। खल्तीका प्रतिनिधिहरू ग्राहकले तोकेको स्थानमा पुगेर ब्लुबुक सङ्कलन गर्न पुग्छन्। त्यसपछि सरकारी यातायात कार्यालयमा गई कर भुक्तानी, बिमा नवीकरण र ब्लुबुकमा आधिकारिक छाप लगाउने सम्पूर्ण प्रक्रिया पूरा गरी 3 देखि 4 कार्यदिनभित्रै नवीकरण गरिएको ब्लुबुक ग्राहकको घरमै पुर्याउने व्यवस्था मिलाइएको छ। हालका लागि काठमाडौँ उपत्यकाभित्र मात्र उपलब्ध यस सेवामा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे दुवैका लागि 250 रुपियाँ सेवा शुल्क राखिएको छ। यसअघि 2 पाङ्ग्रेले 350 र 4 पाङ्ग्रेको 500 रुपियाँ शुल्क थियो। सवारी धनीहरूले समयमै ब्लुबुक नवीकरण नगर्दा चर्को जरिवाना तिर्नुपर्ने कानुनी प्रावधान छ। यस्तो आर्थिक भारबाट बच्न र झन्झट मुक्त सेवा लिन खल्तीले ग्राहकलाई प्रोत्साहित गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तराई मधेस क्षेत्रमा पछिल्ला दिनमा भएको हिंसात्मक घटनाप्रति दुःख र गम्भीर चिन्ता व्यक्त गर्दै निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारवाही तथा दीर्घकालीन समाधानका लागि सरकारको तत्काल पहल गर्नुपर्ने माग गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको अध्यक्षतामा शुक्रबार काठमाडौँमा बसेको बैठकपछि प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्ति अनुसार विभिन्न घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। साथै धनुषाको रघुनाथपुर स्थित हनुमान मन्दिरको रेखदेख गर्ने व्यक्तिको रहस्यमय हत्या भएको घटनाको पनि राप्रपाले निन्दा गरेको छ। गत असार 25 गते गण्डकी प्रदेशसभाबाट गाँजा विधेयक सर्वसहमतिले पारित भयो। उक्त विधेयक प्रदेशसभाले प्रमाणीकरणका लागि असार 30 गते प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष पठायो। तर प्रदेश प्रमुख भट्टले विधेयक प्रमाणीकरण नगरी पुनर्विचारका लागि संसदमै फर्काइदिनुभयो। साउन 8 गते फिर्ता ल्याइएको विधेयकमाथि शुक्रबार प्रदेशसभामा पुनः छलफल भयो। सांसदहरूले यसअघि पारित भएकै विधेयक जस्ताको तस्तै प्रमाणीकरण हुनुपर्ने अडान राखेपछि दोस्रो पटक पनि विधेयक सर्वसहमतिले पारित गरिएको छ। प्रदेश सरकारले औषधि जन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीको नियमन र उपयोग गर्ने व्यवस्था मिलाउन यो विधेयक बनाएको हो। प्रदेश प्रमुखले संविधानको धारा 57 को उपधारा 6 बमोजिम प्रदेश कानून संघीय कानूनसँग बाजिन नहुने संवैधानिक प्रावधान स्मरण गराउँदै विधेयक फिर्ता गर्नुभएको थियो। उहाँले प्रदेश सभालाई लेखेको पत्रमा भनिएको छ, संघीय कानूनका रूपमा रहेको लागु औषध नियन्त्रण 2033 को दफा 3 ले गाँजालाई लागु औषधका रूपमा परिभाषित गरी यसको खेती, उत्पादन, तयारी र बिक्री वितरणलाई निषेध गरेको अवस्थामा प्रदेश सभाबाट पारित विधेयक संघीय कानूनसँग बाजिने देखिन्छ। तर सांसदहरूले प्रदेश प्रमुखको तर्क संविधान विपरीत भएको प्रत्युत्तर दिएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक प्रकाश बरालले संघीय कानूनको हवाला दिएर प्रदेशको अधिकार कुण्ठित गर्न नमिल्ने बताउनुभयो। हामीले के बुझ्नुपर्छ भने लागु औषध नियन्त्रण ऐन 2033 सालमा बनेको हो, जुन वर्तमान संविधान जारी हुनुभन्दा धेरै पहिलाको हो। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार क्षेत्रभित्र कृषि र औद्योगिक नीति रहेका छन्। उहाँले भन्नुभयो, प्रदेशले आफ्ना साधन स्रोतको प्रयोग गरी आर्थिक समृद्धि हासिल गर्न, रोजगारी सिर्जना गर्न र किसानहरूको जीवनस्तर उकास्न कानून बनाउन पाउनु प्रदेशको स्वायत्त अधिकार हो। बरालले आम नागरिकमा गाँजा खेती गर्न पाइने आशाको सञ्चार भइसकेकाले यसलाई रोक्न नहुने बताउनुभयो। विधेयकले नागरिकहरूमा आशा जगाएको छ। प्रदेश सरकारले नागरिकको हित र रोजगारका लागि पाइला चाल्दा पुरानो संघीय कानून देखाएर रोक्न खोज्नु संघीयताको मर्म विरुद्ध हुन्छ, उहाँले बताउनुभयो। यता नेकपा एमालेका प्रमुख सचेतक देवका पहाडी त्रिपाठीले पनि कृषि र उद्योगको विकासमा यो विधेयक कोसेढुङ्गा साबित हुने बताउनु भएको छ। विश्वका धेरै देशले गाँजाको औषधिजन्य र औद्योगिक उपयोगलाई कानुनी मान्यता दिइसकेका छन्। यो विधेयक गाँजाको दुरुपयोग रोक्न र यसको औषधि तथा औद्योगिक गुणलाई नियमन गर्न ल्याइएको हो, उहाँ भन्नुहुन्छ। त्यसैले यसलाई संघीय कानूनसँग बाजिएको भन्नुभन्दा पनि प्रदेशको अधिकारका रूपमा बुझ्नुपर्छ। नेकपाका सांसद हरिबहादुर भण्डारीले गाँजाको बहुआयामिक र परम्परागत उपयोगलाई कानुनी दायरामा ल्याउँदा राज्यलाई नै फाइदा पुग्ने बताउनुभयो। नेपाल सन् 2061 को सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग्सको पक्ष राष्ट्र हो, जसले औषधिजन्य र वैज्ञानिक प्रयोगका लागि गाँजाको नियमनकारी प्रयोगलाई स्वीकार गर्छ, उहाँ भन्नुहुन्छ। नेपालको सन्धि ऐन 2047 अनुसार अन्तर्राष्ट्रिय महासन्धिका प्रावधानहरू राष्ट्रिय कानून सरह लागू हुन्छन्। त्यसैले हामीले औद्योगिक र औषधिजन्य प्रयोजनका लागि यो कानून बनाउनु पूर्णतया न्यायसंगत छ। प्रदेशका बागलुङ र म्याग्दी जस्ता जिल्लाहरूमा परम्परागत रूपमै गाँजाको रेसाबाट धागो बनाएर कपडा बुन्ने तथा यसको दानालाई अचार तेलका रूपमा प्रयोग गर्ने प्रचलन छ। किसानहरूले मेहनतका साथ गर्दै आएको यो मौलिक उत्पादनलाई कानुनी सुरक्षा प्रदान गर्नु राज्यको दायित्व भएको उहाँले बताउनु भएको छ। यता राप्रपाका प्रमुख सचेतक बिन्दु पौडेलले अन्तर्राष्ट्रिय अभ्यासले पनि गाँजा खेती अवैध नहुने पुष्टि गरेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनले समेत गाँजाको औषधीय गुणलाई स्वीकार गरिसकेको छ र विश्वका धेरै देशले यसबाट ठूलो आर्थिक लाभ लिइरहेका छन्। उहाँ भन्नुहुन्छ, लागु औषध नियन्त्रण ऐन 2033 को प्रस्तावनामै यसको नियन्त्रण र नियमन गर्ने भनिएको छ। पूर्ण प्रतिबन्धको कुरा गरिएको छैन। त्यसैले नियमनका उपायहरू अपनाएर यसको सदुपयोग गर्ने अधिकार प्रदेशलाई छ। पहाडी भेगमा वन्य जन्तुका कारण हैरान भएका किसानका लागि गाँजा वैकल्पिक खेती बन्न सक्ने उहाँको तर्क रहेको छ। सुनसरीको कप्तानगञ्जमा भएको हत्या प्रकरणलाई लिएर राष्ट्रिय सभामा सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। सभाको शुक्रबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसदहरूले सुनसरी लगायत तराई जिल्लामा उत्पन्न तनावबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने माग गरेका हुन्। मधेसमा उत्पन्न धार्मिक तनावबारे सदनलाई जानकारी दिनका लागि सरकारलाई रुलिङ गर्न अध्यक्षको समेत ध्यानाकर्षण गराए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद जयन्ती देवी राईले कप्तानगञ्जमा भएको ओमप्रकाश मेहताको हत्याले मुलुकलाई तरङ्गित र स्तब्ध बनाएको उल्लेख गर्दै यस्तो संवेदनशील घडीमा प्रधानमन्त्री स्वयं उपस्थित भएर घटनाको वस्तुस्थिति र समग्र अवस्थाको सदनलाई जवाफ दिनुपर्ने बताउनुभयो। पछिल्लो घटनाक्रम झन जटिल बन्दै गएको र यसले आन्तरिक द्वन्द्व, सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा गम्भीर असर पुर्याएको उहाँको भनाइरहेको छ। यता नेकपा एमालेका मुख्य सचेतक रोशनी मेचेले मधेसमा उत्पन्न समस्याको हल आपसी संवादबाट गर्नुपर्नेमा सरकारले क्रूर र बर्बरताको बाटो रोजेको भन्दै घोर भर्त्सना गर्नुभयो। सरकार नागरिक बचाउनका लागि हो कि गोली प्रहार गर्न उहाँको प्रश्न रहेको थियो। उहाँले सुनसरी सहित मधेस प्रदेश बलिरहँदा सरकार मौन बसेको भन्दै आपत्ति जनाउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा उभिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले रासपा जति छिटो राष्ट्रिय शक्तिका रूपमा उदय भएको छ, यसको पतनको सम्भावना पनि उत्तिकै रहेको बताउनु भएको छ। उहाँले रासपा नेपाली राजनीतिका लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै यसलाई सहजै सामना गर्न सकिने पनि बताउनुभयो। रासपा जस्ता शक्तिलाई सामना गर्न एमाले आफूलाई वैचारिक र साङ्गठनिक रूपमा तयार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। महासचिव पोखरेलले पार्टीबाट टाढिएको नयाँ पुस्ता, आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको पनि औँल्याउनुभयो। समाजमा रहेका विभिन्न भाषा, संस्कृति र समुदायलाई पार्टीसँग जोड्नका लागि नीतिहरू अद्यावधिक गर्नुपर्ने, कार्यशैलीमा परिवर्तन ल्याउनुपर्ने र साङ्गठनिक ढाँचामा सुधार गर्दै पार्टीलाई पुनर्गठित गर्नुपर्ने उहाँको भनाइरहेको छ। महासचिव पोखरेलले पार्टी अहिले सोही दिशामा अगाडि बढिरहेको समेत दावी गर्नुभयो। साथै पोखरेलले आफ्नो पार्टी र नेतृत्वमाथि लगाएका भ्रष्टाचारका आरोपहरू प्रमाणित गर्न सरकारलाई चुनौती दिनुभएको छ। उहाँले राजनैतिक प्रतिशोधका आधारमा एमालेलाई बदनाम गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले यति होल्डिङ्स, ओम्नी र गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा एमालेलाई बिना कारण मुछिएको उल्लेख गर्नुभयो। आर्थिक लेनदेन नै नभएको विषयमा भ्रष्टाचार कसरी हुन्छ, उहाँको प्रश्न रहेको छ। कतिपय विषयमा नीतिगत निर्णय मात्र भएका र कतिपयमा नीति निर्माणको प्रक्रिया पनि सुरु नभएको विषयमा पार्टीमाथि बदनाम गरिएको उहाँले बताउनु भएको छ। पैसाको कारोबार नै नभएको विषयमा भ्रष्टाचार भयो भन्नु निराधार रहेको उहाँको टिप्पणी रहेको छ। महासचिव पोखरेलले हाल एमाले सरकारमा नरहेको अवस्थामा सरकारले ती आरोपहरू पुष्टि गरेर देखाउनु पर्ने बताउनुभयो। राजनैतिक प्रतिशोधका आधारमा नेताहरूलाई दुःख दिने काम भइरहेको भन्दै उहाँले विगतका घटनाहरूको स्मरण गराउनु भएको छ। पार्टी अध्यक्षलाई 13 दिन र उपाध्यक्ष पौडेललाई 25 दिन हिरासतमा राख्दा पनि कुनै प्रमाण जुटाउन नसकेको र मुद्दा दर्ता गर्न नसकेको उहाँको जिकिर रहेको छ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालले नेपालमा व्यावसायिक र विशिष्टीकृत अदालती रिपोर्टिङको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकार सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको गरिमा र कानुनी जटिलतालाई बुझेर गरिने रिपोर्टिङले मात्रै लोकतन्त्रलाई बलियो बनाउने धारणा व्यक्त गर्नुभएको छ। न्यायाधीश फुइयालले हाल मूलधारका सञ्चार माध्यमले गर्ने रिपोर्टिङमा संस्थागत वैचारिक झुकाव देखिने गरेको र त्यसले अदालतको वास्तविक छविमा असर पुर्याउने गरेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय अभ्यासको उदाहरण दिँदै उहाँले भारतमा लाइभ ल र बार एन्ड बेन्च जस्ता सञ्चार माध्यमहरूले केवल न्यायपालिका र कानुनी क्षेत्रका समाचार मात्रै सम्प्रेषण गर्ने गरेको उल्लेख गर्नुभएको छ। नेपालमा पनि त्यस्तै विशिष्टकृत पोर्टलहरूको आवश्यकता रहेको र त्यस्ता माध्यममा कानुनी क्षेत्रमै अभ्यस्त भएका व्यक्तिहरूले रिपोर्टिङ गर्दा सूचनाको आधिकारिकता बढ्ने पनि उहाँको तर्क रहेको छ। डिजिटल क्षेत्र र सामाजिक सद्भावको बढ्दो प्रभावका कारण नेपालको अदालती रिपोर्टिङ पनि ढिलो चाँडो विशेषज्ञता र विशिष्टीकरणको दिशामा अगाडि बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। अदालतले पनि पत्रकारहरूलाई अन्तर्राष्ट्रिय स्तरको कानुनी र न्यायिक रिपोर्टिङको अभ्यासका बारेमा जानकारी गराउने प्रयास गरिरहेको उहाँले जानकारी दिनुभएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले अदालती बेटमा कार्यरत पत्रकारहरूको न्यूनतम कानुनी योग्यता र न्यायिक मर्यादाको ज्ञान हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकारिता सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष मिश्रले कानुन पत्रकारिता र अदालतको बेट हेर्ने जनशक्तिको कानुनी योग्यताका विषयमा बारम्बार बहस हुने गरेको उल्लेख गर्दै यस सम्बन्धमा अब ठोस निर्णयमा पुग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सो अवसरमा उहाँले कृष्ण प्रसाद सिग्देलद्वारा लिखित कानुन पत्रकारिता पुस्तकको चर्चा गर्दै यसलाई अदालती पत्रकारिता क्षेत्रको एक आधिकारिक प्रकाशनको रूपमा चित्रण गर्नुभएको छ। उक्त पुस्तकमा उल्लेखित गलैँचा काण्डको सुनवाईका क्रममा पत्रकारहरूले भोग्नु परेको समस्या, सर्वोच्च प्रशासनको भूमिका र सम्भावित मानहानिको चेतावनी जस्ता विषयले कानुन पत्रकारिताको संवेदनशीलता र चुनौतीलाई स्पष्ट पारेको उहाँको भनाइरहेको छ। सरकार र लघुवित्त पीडित समूहबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार राति अर्थ मन्त्रालयले गठन गरेको वार्ता टोली र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिबीच सहमति भएको हो। यो सहमति जुटेसँगै लघुवित्त पीडितले देशभर गरिरहेका आन्दोलन तथा अनसनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले उत्पादनशील प्रतिफल नदिने पूर्वाधारमा अन्धाधुन्दा ऋण लगानी गर्दा मुलुक दीर्घकालीन ऋण सङ्कटतर्फ धकेलिने चेतावनी दिनुभएको छ। बिहिबार राजधानीमा नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित सार्वजनिक ऋण परिणाम परिचालन उत्पादकत्व र भावी रणनीतिक विषय संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक वा बाह्य ऋण लिने विषयलाई केवल अर्थ मन्त्रालयको जिम्मेवारीको रूपमा मात्र नहेरी संसद, नागरिक समाज र सरकारवाला निकायले यसको औचित्य, उपयोग र प्रतिफलमाथि निरन्तर निगरानी गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले जलविद्युत, सिंचाई र शिक्षा जस्ता क्षेत्रमा लगानीका लागि ऋण लिने गरिए पनि सुशासन, शासन प्रणालीमा सुधार र कानुनी शासनको सुदृढीकरणका क्षेत्रमा पर्याप्त लगानी हुन नसकेको टिप्पणी गर्नुभएको छ। मुलुकका अधिकांश पूर्वाधार आयोजनाले आर्थिक प्रतिफल दिन नसकेको दावी गर्दै उहाँले आयोजनाको उत्पादकत्व मूल्याङ्कन नगरी ऋण लगानी गर्नु गम्भीर त्रुटि हुने बताउनु भएको छ। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्ने उहाँको भनाइरहेको छ। परियोजना छनौटदेखि कार्यान्वयनसम्म हुने भ्रष्टाचार, अधिकारको दुरुपयोग र राजनैतिक हस्तक्षेपका कारण राज्यको आर्थिक क्षमता कमजोर हुँदै गएको उहाँले उल्लेख गर्नुभयो। प्राविधिक अध्ययनभन्दा राजनीतिक प्रभावका आधारमा आयोजनाहरू अगाडि बढ्नु चिन्ताजनक रहेको उहाँको टिप्पणी रहेको छ। नेपालको सार्वजनिक ऋण हाल कुल ग्रास्त उत्पादन जीडीपीको करिब 45% पुगेको सन्दर्भ जोड्दै श्रेष्ठले ऋणको प्रतिशत भन्दा पनि त्यसले उत्पादन वृद्धिमा कस्तो योगदान पुर्याइरहेको छ भन्ने प्रश्न बढी महत्त्वपूर्ण रहेको बताउनुभयो। तराई मधेसका केही जिल्लामा भएका घटनाप्रति चिन्ता व्यक्त गर्दै निजी क्षेत्रले सामाजिक सद्भाव कायम राख्न आह्वान गरेको छ। निजी क्षेत्रले सुनसरी, देवानगञ्ज गाउँपालिका 3, कप्तानगञ्ज र त्यसपछि पूर्वी नेपालका केही जिल्लामा उत्पन्न परिस्थितिको समाधानका लागि सद्भाव र्याली र प्रशासनिक पहल आवश्यक रहेकोमा जोड दिएको छ। निजी क्षेत्रका 3 छाता संगठनका अध्यक्षहरूले विज्ञप्ति नै जारी गरी सामाजिक, धार्मिक एवं साम्प्रदायिक सहिष्णुतालाई कायम राख्न अपील गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सम्बन्धित सबै पक्षलाई मुलुकको अर्थतन्त्र अप्ठ्यारोमा रहेको स्मरण गराउँदै मुलुकमा सद्भाव बिथोलिए समृद्धि सम्भव नहुने प्रश्न पारेका छन्। उनीहरूले तत्काल सामाजिक सद्भाव कायम राख्न समेत आग्रह गरेका छन्। तिनै संस्थाले नेपालको पहिचान भनेकै सदियौंदेखिको बहुजातीय, बहुभाषिक र बहुधार्मिक एकता भएको बताएका छन्। तराईका विभिन्न जिल्लाहरूमा देखिएको शान्त वातावरण र श्रृङ्खलाबद्ध घटनाले मुलुकको सामाजिक र आर्थिक विचलन हुने भन्दै त्यस्ता घटना तत्काल रोक्न उनीहरूले माग समेत गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कर्जा विस्तार गर्नु हुँदैन भन्ने भाष्य निर्माण हुँदा मुलुकको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको बताउनु भएको छ। बिहिबार राजधानीमा नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित सार्वजनिक ऋण परिणाम परिचालन, उत्पादकत्व र भावी रणनीतिक विषय संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्ला 3-4 वर्ष यता कर्जा विस्तार 6-7% भन्दा माथि जान नसक्नु मुलुकको अर्थतन्त्रका लागि चिन्ताको विषय भएको बताउनु भएको छ। उहाँले नेपालमा सार्वजनिक ऋणलाई लिएर अनावश्यक नकारात्मक धारणा बनाइएको टिप्पणी गर्दै कुल राष्ट्र उत्पादन जीडीपीको करिब 45% बराबर रहेको सार्वजनिक ऋण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार धेरै नभएको बताउनुभयो। उहाँले नेपालको अधिकांश वैदेशिक ऋण 0.75%देखि 1.5% सम्मको न्यून ब्याजदर र लामो भुक्तानी अवधिसहित लिएको भन्दै डराइहाल्नुपर्ने अवस्था नभएको बताउनु भएको छ। शुक्रबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 12.96 अङ्कले बढेर 2685.54 बिन्दुमा बन्द भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 3 अर्ब 38 करोड रुपियाँको सेयर कारोबार भएकोमा शुक्रबार रकम बढेर 3 अर्ब 75 करोड रुपियाँ पुगेको छ। शुक्रबार 337वटा धितोपत्रका 88,51,216 किता सेयर किनबेच भएको हो। शुक्रबार 180 कम्पनीको सेयर मूल्य बढेको छ भने 82वटाको घटेको छ। त्यस्तै 13 कम्पनी स्थिर रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स भ्रमणमा 4 हार सामना गर्दा समर्थक भन्दा पनि टिम निराश रहेको बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया सम्मिलित श्रृङ्खलाको खेलमा नेपाल पराजित भएको थियो। यो हारसँगै विश्वकप लिग 2 को शीर्ष 4मा रहेर एक दिवसीय विश्वकपको छनौटको यात्रा र एक दिवसीय मान्यता सङ्कटमा देखिएको छ। शुक्रबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कप्तान रोहितले नेदरल्यान्ड्सको नतिजाबाट समर्थक भन्दा धेरै आफ्नो टोली निराश भएको बताएका छन्। भ्रमणमा लिएको आशा अनुरूप खेल्न नसक्नुले निराशा रहेको र आगामी दिनमा ओमान श्रृङ्खलामा केन्द्रित हुने रोहितले बताएका छन्। उनले त्यहाँको पिचमा नेपालका ब्याटरले राम्रो गर्न नसकेको उल्लेख गरे। खराब नतिजाको पछाडि पिच बुझ्न नसक्नु र ब्याटरले लक्ष्य अनुसार चुकेको उनको धारणा रहेको छ। होम कन्डिसन अनुरूप अवेमा नहुने उल्लेख गरेका छन्। नेदरल्यान्ड्सले सर्ट बलमा योजना बनाएको र आफूहरू त्यसमा चुकेको उनी बताएका छन्। ब्याटिङसँगै फिल्डिङमा पनि खराब प्रदर्शन गरेको रोहितको भनाइरहेको छ। जुन लेभलमा नेपाल खेलाडीले फिल्डिङमा गर्दै आएको यसपल्ट त्यसमा पूर्ण रूपमा चुकेको उनी बताउँछन्। एउटा खेलमा जुन ब्याटरको क्याच छोडिएको थियो उसैले म्यान अफ the match प्रदर्शन गरेको उनले बताएका छन्। चारवटै खेलमा ब्याटिङ र फिल्डिङमा नेपालको स्तर भन्दा पनि कमजोर प्रदर्शन भएको उनी स्वीकार गर्छन्। यो नतिजाले लिग 2 को अङ्क तालिकामा धेरै असर पुगेको उल्लेख गर्दै रोहितले आगामी श्रृङ्खलामा राम्रो गर्दै एक दिवसीय मान्यता जोगाउने आशा व्यक्त गरेका छन्। पहिलो खेलमा दिपेन्द्र सिंह एरी र आफूले साझेदारी बनाएको अवस्थामा जोगाउन नसकेको उनले बताए। अन्तिम खेलमा सन्दीप लामिछानेलाई बाहिर राख्नु चुनौतीपूर्ण निर्णय रहेको उनी बताउँछन्। उनले सानो सानो मोमेन्टमा आफ्नो टोली चुकेको बताएका छन्। भारत जस्तो टोलीलाई पनि युरोपको कन्डिसनमा खेल्न गाह्रो भएको रोहितले उल्लेख गरेका छन्। 24 घण्टामा झण्डै 60,000 आप्रवासीहरू जल र स्थल मार्ग हुँदै मोरक्कोबाट उत्तर अफ्रिका स्थित स्पेनी भूभाग सिउटामा प्रवेश गरेको अधिकारीहरूले बताएका छन्। बिहिबार हजारौं मानिसहरू समुद्रमा पौडी खेल्दै उक्त सहरतिर आइरहेको देखिने भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। राति पनि मानिसहरू सिउटा छिरेको विवरण स्थानीय सञ्चार माध्यमहरूले दिएका छन्। केही दिन यता उक्त क्षेत्रमा पुग्ने प्रयास गर्दा कम्तीमा 34 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। स्पेनको सर्वोच्च अदालतले यसै महिना सिउटा वा अर्को स्पेनी भूभाग मेलिया पुग्ने प्रयास गर्दा समुद्रमा रोकिएका आप्रवासीहरूलाई तत्काल मोरक्को फिर्ता पठाउन नमिल्ने फैसला गरेको थियो। विगतमा स्पेनी भूभागमा प्रवेश गर्ने प्रयास गर्नेहरूको संख्या बढेपछि स्थानीय अधिकारीहरूले सहयोगका लागि मड्रिडलाई गुहारेका थिए। हजारौं मानिस ओहिरिन थालेपछि बिहिबार सिउटाको सीमा नियन्त्रण गर्ने व्यवस्था अस्तव्यस्त बन्न पुगेको थियो। स्पेनले पछि सिउटा र मेलियामा सुरक्षा व्यवस्था कडा पार्न सशस्त्र बल नै परिचालन गर्नु पर्यो। मेलियामा बिहिबार राति 300 देखि 400 मानिस प्रवेश गरेको विवरण प्राप्त भएको छ। स्पेनी अधिकारीहरूले गरेको आकलन अनुसार 24 घण्टाको अवधिमा सिउटा प्रवेश गरेका आप्रवासीको संख्या उक्त सहरको कुल जनसंख्याको आधाभन्दा बढी हुन सक्छ। आधिकारिक तथ्याङ्क अनुसार सिउटामा 83,600 मानिसको बसोबास रहेको छ। आप्रवासीहरूको ओहिरो लागेकाले सिउटामा राष्ट्रिय मानवीय सङ्कटको अवस्था उत्पन्न भएको त्यहाँका स्थानीय प्रशासकले बताएका छन्। शुक्रबार राति पनि मानिसहरू सीमा पार गर्ने क्रम जारी रहेको र सीमा क्षेत्रमा आप्रवासीहरू तथा प्रहरीबीच झडपहरू भएको विवरण स्थानीय सञ्चार माध्यमहरूले प्रकाशित गरेका छन्। अहिले आएका आप्रवासी मध्ये अधिकांश युवा र विशेष गरी पुरुष छन्। यद्यपि भिडमा केही महिला, बालबालिका र साना शिशुहरू पनि देखिन्थे। अधिकारीहरूका अनुसार विगत 24 घण्टामा अवैध रूपमा सिउटा प्रवेश गर्नेहरूमध्ये कम्तीमा 7,000 जना नाबालिग छन्। सामान्यतया सिउटा प्रवेश गर्ने प्रयासमा आप्रवासीहरू तटीय क्षेत्रभन्दा निकै टाढाबाट पौडी खेल्दै आउँछन्, तर यसपटक भने उनीहरू सीमा क्षेत्रको तारबार नजिकै सजिलैसँग पुग्न सकेको देखिएको छ। सुरुमा केही मानिसहरू तटबन्धमा हिँड्दै सिउटाको सीमाभित्र छिरेका थिए, तर अधिकांश मानिसहरू भने समुद्रमा पौडी खेल्दै अर्कोतर्फ रहेको टापुमा पुगेका थिए। त्यति बेला त्यहाँ मोरक्कोका सीमा सुरक्षाकर्मीहरू भए नभएको अनि ठूलो हुलमा आएका आप्रवासीहरूलाई किन तितरबितर पारिएन वा रोकिएन भन्ने कुरा स्पष्ट हुन सकेको छैन। बिहिबार आप्रवासीहरू अकस्मात ठूलो संख्यामा आउनुभन्दा केही दिन अघि नै पौडिएर सिउटा पुग्नेहरूको संख्या बढेको देखिएको थियो। उनीहरू सिउटा प्रवेश गर्न सफल भएको खबर द्रुत गतिमा फैलिएको देखिन्छ। सिउटा मोरक्कोको उत्तरी तटमा अवस्थित छ। सिउटा र स्पेनलाई जिब्रल्टर जलमार्गले छुट्याउँछ। सिउटा र मेलियामा युरोप पुग्न चाहने आप्रवासीहरूको ओहिरो विगतमा पनि बेला बेलामा लाग्ने गरेको थियो। अधिकारीहरूको आकलन सही ठहरिएमा अहिले सिउटामा आप्रवासीहरूको प्रवेश संख्या सन् 2021 को मे महिनापछि सबैभन्दा ठूलो हो। त्यति बेला पश्चिमी सहाराको सत्ताको विषयमा मड्रिडसँग विवाद उत्पन्न भएपछि मोरक्कोका अधिकारीहरूले झन्डै 8,000 मानिसलाई सीमा पार गर्ने अनुमति दिएका थिए। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पश्चिम सहारा क्षेत्रको स्वतन्त्रतालाई समर्थन गर्ने अल्जेरियाको भ्रमण गरेपछि मोरक्को र स्पेन बीच फेरि कूटनीतिक विवाद उत्कर्षमा पुगेको छ। यद्यपि स्पेनको गृह मन्त्रालयले आफ्नो भूभागमा गैरकानुनी रूपमा प्रवेश गरेका सबै मानिसहरूलाई यथाशीघ्र फिर्ता पठाउन मोरक्कोसँग सहकार्य गरिरहेको जनाएको छ। प्रधानमन्त्रीले सिउटाको भ्रमण गर्ने योजना बनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाको सशस्त्र समूह हमासले हतियार बुझाएर त्यहाँको शासन छाड्न सहमति गरेको दावी गरेका छन्। ट्रम्पले बिहिबार ट्रुथ सोसल मार्फत हमास र गाजाका अन्य सबै सशस्त्र समूहले हतियार बिसाउन सहमति गरेको दावी गरेका छन्। बोर्ड अफ पिसले हमास र गाजाका अन्य सबै सशस्त्र समूहको पुनः निशस्त्रीकरणका लागि ऐतिहासिक सहमति गरेको छ। यो दिगो शान्ति र सुरक्षातर्फको एउटा अविस्मरणीय कदम हो, ट्रम्पले लेखेका छन्। उनले निशस्त्रीकरण पूरा भएपछि गाजामा नयाँ प्यालेस्टिनी सरकारले शासन गर्ने र इजरायलले पनि आफूले चाहेको सुरक्षा प्राप्त गर्ने बताएका छन्। गाजामा दीर्घकालीन शान्ति स्थापनाका लागि कतार, टर्की र इजिप्टको मध्यस्थतामा महिनौसम्मको वार्तापछि हमासले सम्झौताको शर्त स्वीकार गरेको भनी अमेरिकी अनलाइन एक्सिएसले लेखेको छ। यो सम्झौता अनुसार हमास गाजाको शासनबाट पूर्ण रूपमा बाहिरिने र त्यहाँ National Committee for the Administration of Gaza नामक नयाँ प्राविधिक निकायले प्रशासन चलाउनेछ। हमासको निशस्त्रीकरणको प्रक्रिया सकिन झण्डै 9 महिना लाग्ने पनि अनुमान गरिएको छ। यस अवधिमा हमासले आफ्ना लडाकु र सैन्य हतियार चरणबद्ध रूपमा प्रशासनलाई बुझाउने, सुरुङ तथा हतियार उत्पादन केन्द्र बन्द गरिनेछ। ती कामहरू अन्तर्राष्ट्रिय निकायको अनुगमनमै अगाडि बढाउने सहमति रहेको एक्सियोसले लेखेको छ। हमासले हतियार बुझाएपछि इजरायली सेना पनि चरणबद्ध रूपमा गाजाबाट फिर्ता हुने र अन्तर्राष्ट्रिय स्थिरीकरण बलले नयाँ प्यालेस्टिनी प्रशासनको प्रहरीलाई तालिम र सुरक्षा व्यवस्थापनमा सहयोग गर्ने योजना गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले पछिल्लो हवाई आक्रमणमा उत्तर कोरियाबाट प्राप्त ब्यालिस्टिक मिसाइल प्रयोग गरेको दावी गरेका छन्। उनका अनुसार उक्त मिसाइलले क्रिभी निर नजिकको रादोश्रे गाउँमा रहेको एक घरमा प्रहार गर्दा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 अभिभावक र उनीहरूका 3 सन्तान रहेका छन्। जेलेन्स्कीका अनुसार परिवारका अन्य 4 बालबालिका तथा 1.5 वर्षका नातिको अवस्थाबारे तत्काल स्पष्ट जानकारी प्राप्त भएको छैन। सैन्य स्रोतका अनुसार रुसले यसअघि पनि उत्तर कोरियाले मिसाइल प्रयोग गरेको भए पनि झण्डै 1 वर्षपछि पहिलो पटक यस्तो हतियार पुनः प्रयोग गरेको मानिएको छ। यसले रुससँग उत्तर कोरियाबाट प्राप्त नयाँ मिसाइल भण्डारण रहेको र त्यसको प्रयोग बढाउन थालेको संकेत मिल्ने विश्लेषण गरिएको छ। युक्रेनी अधिकारीहरूका अनुसार रुसले रातभर दर्जनौं मिसाइल र सयौं ड्रोन प्रयोग गरेर विभिन्न स्थानमा आक्रमण गरेको थियो। ती आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। हाल युक्रेनी सेनाले आधुनिक हवाई प्रतिरक्षा प्रणालीको अभाव झेलिरहेको बताइएको छ। साउदी अरबले अन्तर्राष्ट्रिय जलमार्ग र विश्व व्यापारको सुरक्षा गर्ने उद्देश्यले प्रस्ताव गरेको बहुराष्ट्रिय समुद्री रक्षा गठबन्धनलाई 14 देशले समर्थन गरेका छन्। साउदी अरबको रक्षा मन्त्रालयका अनुसार गठबन्धनलाई समर्थन गर्ने देशहरूमा Saudi Arab, Kuwait, Bahrain, Qatar, Pakistan, Turkey, Egypt, Jordan, Yemen, Bangladesh, Nigeria, Sudan, Djibouti र सोमालिया रहेका छन्। रक्षा मन्त्रालयका अनुसार उक्त प्रस्तावबारे छलफल गर्न आयोजित बैठकमा 43 देशका सैनिक प्रमुख तथा प्रतिनिधिहरू प्रत्यक्ष वा भिडियो माध्यमबाट सहभागी भएका थिए। युरोपेली संघ ईयूको प्रतिनिधि मण्डलले पनि बैठकमा सहभागिता जनाएको थियो। बैठकमा व्यापारिक जहाज, ऊर्जा बोक्ने जहाज र समुद्री पूर्वाधारमाथि भएका आक्रमण, तिनले समुद्री यातायात, विश्व आपूर्ति श्रृङ्खला र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा पार्ने प्रभावबारे विस्तृत छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। बैठकमा साउदी अरब गठबन्धनको संस्थापक तथा नेतृत्वकर्ता देश हुने र यसको मुख्य मुख्यालय पनि साउदी अरबमै रहने सहमति भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रस्तावित गठबन्धन साझा उद्देश्य र सिद्धान्तमा सहमति हुने सबै देशका लागि खुला अन्तर्राष्ट्रिय रक्षात्मक पहल हुनेछ। यसको मुख्य उद्देश्य समुद्री सुरक्षा सुदृढ बनाउने, नौवहनको स्वतन्त्रता सुनिश्चित गर्ने तथा विश्व व्यापारको सुरक्षा गर्ने रहेको छ। भारतमा लगातारको विद्यार्थी आन्दोलन र चर्को राजनैतिक दबावका बीच संसदका दुवै सदनबाट पेपर लिक रोक्ने सम्बन्धी कडा विधेयक पारित भएको छ। लोकसभाबाट बुधबार पारित भएको सार्वजनिक परीक्षा संशोधन विधेयक 2026 बिहिबार राज्यसभाबाट पनि बहुमतले पारित भएको हो। विधेयक पारित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार राति सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै देशवासीलाई आश्वस्त पारेका छन्। उनले पेपर लिक गर्ने माफिया र गिरोहलाई कुनै पनि हालतमा नछाडिने प्रतिबद्धता व्यक्त गरे। उनले भने, फेरि कुनै पेपर माफिया, पेपर लिक गर्ने गिरोह, देशका बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्ने गिरोह, तिनीहरूलाई बक्सिने छैन। यस्ता कडा कानुनको पनि आवश्यकता छ। हामी संसदमा विधेयक लिएर गएका थियौँ र मैले बाचा गरे चाहिँ विगत 2 दिनमा संसदका दुवै सदनमा अधिकांश मानिने सांसदहरूले विस्तृत रूपमा छलफल गर्नुभएको छ र दुवै सदनले यो कडा कानुन र प्रावधानहरू भएको विधेयकलाई पारित गरेको छ। भारतमा निट लगायतका राष्ट्रिय परीक्षामा व्यापक पेपर लिक र धाँधली भएको भन्दै केही समयदेखि देशव्यापी आन्दोलन चर्किएको थियो। उक्त आन्दोलनको अगुवाई चर्चित सामाजिक सञ्जाल अभियन्ता अभिजित दिपकेले स्थापना गरेको व्यङ्ग्यात्मक राजनैतिक आन्दोलन कक्रोच जनता पार्टीले लिएको थियो। बेरोजगार युवाहरूलाई साङ्ला कक्रोचसँग तुलना गरिएको एक विवादास्पद टिप्पणीपछि जन्मिएको यस आन्दोलनले भारतभर लाखौं विद्यार्थी र युवाहरूलाई सडकमा उतारेको थियो। यो आन्दोलन र विपक्षी दलहरूको तीव्र दबावका कारण दबाव झेल्न नसकी केही दिन अघि मात्रै भारतका संघीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिएका थिए।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राष्ट्रका नाममा सम्बोधन गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले हातमा लगाएको कालो ब्यान्डले स्वास्थ्यसँग कस्तो खालको सम्बन्ध राख्छ, यस विषयमा आज हामी चर्चा गर्दैछौँ। बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्दा बायाँ हातमा लगाएको कालो ब्यान्डले धेरैको ध्यान तान्यो। सामाजिक सञ्जालमा प्रतिक्रिया दिने कतिपयले तराईमा भएको घटनाको शोक जनाउन यो बाँधेको भनेर पनि भन्न भ्याए, कसैले कालो फेताका रूपमा पनि हेरे। तर यो वास्तवमा स्वास्थ्य निगरानी गर्ने अत्याधुनिक स्मार्ट उपकरण रहेको थियो। यो उपकरणले प्रयोगकर्ताको शरीरका जैविक संकेत 24 घण्टा मापन गर्छ। यसले स्वास्थ्य, व्यायाम, निन्द्रा, तनाव र शरीरको पुनर्स्थापना अवस्थाबारे निरन्तर जानकारी दिन्छ। प्रविधिको तीव्र विकाससँगै मानिसहरूले आफ्नो स्वास्थ्यको निगरानी गर्ने तरिका पनि बदलिँदै गएको छ। केही वर्ष अघिसम्म रक्तचाप, मुटुको धड्कन वा स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नुपर्ने अवस्था थियो। अहिले शरीरमा लगाइने सानो उपकरणले दिनभरि शरीरबाट आउने जैविक संकेत सङ्कलन गरेर प्रयोगकर्तालाई आफ्नै स्वास्थ्यको विस्तृत चित्र देखाउन थालेको छ। यस्ता उपकरणलाई स्मार्ट वायरलेस भनिन्छ। स्मार्ट घडी, फिटनेस ब्यान्ड तथा स्वास्थ्य ट्र्याकर मध्ये अहिले विश्वभर सबैभन्दा चर्चित उपकरणमा हुप र फिटबिन पर्छन्। यी उपकरणले स्वास्थ्य सम्बन्धी तथ्याङ्क मात्र सङ्कलन गर्दैनन्, कृत्रिम बुद्धिमत्ताको सहायताले ती तथ्याङ्कहरूको विश्लेषण गरेर प्रयोगकर्तालाई व्यक्तिगत स्वास्थ्य सुझाव समेत दिन्छन्। त्यसैले अहिले धेरैले यस्ता उपकरणलाई डिजिटल स्वास्थ्य प्रशिक्षकको रूपमा पनि लिन थालेका छन्। त्यसो त हुप के हो भन्ने विषयमा अब हामी चर्चा गर्छौँ। हुप स्क्रिन नभएको स्वास्थ्य तथा तन्दुरुस्ती निगरानी गर्ने स्मार्ट उपकरण हो। सामान्यतया घडी जस्तो यसमा समय हेर्न, फोन उठाउन वा सन्देश पढ्न भने मिल्दैन। यसको सम्पूर्ण उद्देश्य शरीरको अवस्था बुझ्नु र प्रयोगकर्तालाई स्वस्थ जीवनशैली अपनाउन सहयोग गर्नु हो। यसलाई सामान्यतया नाडीमा लगाइन्छ। आवश्यक परे विशेष प्रकारका पहिरनभित्र पनि प्रयोग गर्न सकिन्छ। हुप अहिले विश्वका धेरै व्यावसायिक खेलाडी, ओलम्पियन, धावक, साइकल चालक, जिम प्रशिक्षकदेखि स्वास्थ्यप्रति सचेत व्यक्तिसम्मले प्रयोग गर्ने गरेका छन्। उनीहरूको प्रशिक्षण तालिका, आरामको समय र शारीरिक क्षमता व्यवस्थापनका लागि यो उपकरण प्रभावकारी सहायक बनेको छ। हुपले कसरी काम गर्छ? यसको कार्यप्रणाली मुख्यतया 4 चरणमा आधारित हुन्छ। पहिलो चरणमा निरन्तर स्वास्थ्य सम्बन्धी निगरानी। हुप दिनरात शरीरमा लगाइने उपकरण हो। यसले 24 घण्टा शरीरको अवस्थाको मापन गर्छ। प्रयोगकर्ता हिँडिरहेको, दौडिरहेको, कार्यालयमा बसेको होस् वा निदाइरहेको होस्, यसले निरन्तर तथ्याङ्क सङ्कलन गर्छ। दोस्रो चरण जैविक सङ्केत सङ्कलन। उपकरणभित्र रहेका अत्याधुनिक अप्टिकल सेन्सरले, तापक्रम सेन्सरले शरीरका विभिन्न जैविक सङ्केतहरूको मापन गर्छन्। यसले मुख्य रूपमा निम्न सूचकहरू मापन गर्छ: मुटुको धड्कन, श्वास प्रश्वास दर, शरीरको तापक्रम, निन्द्राको अवधि र गुणस्तर, दैनिक शारीरिक गतिविधि, व्यायामको तीव्रता, तनावको अवस्था। त्यस्तै गरी तेस्रो चरणमा कृत्रिम बुद्धिमत्ताबाट विश्लेषण। सङ्कलित तथ्याङ्कलाई कृत्रिम बुद्धिमत्ताले विश्लेषण गर्छ। त्यसपछि प्रयोगकर्ताको शारीरिक अवस्थाबारे व्यक्तिगत सुझाव दिन्छ, जस्तै आज कति व्यायाम गर्न उपयुक्त हुन्छ, शरीरलाई आराम चाहिएको छ कि छैन, आज कति समय सुत्नुपर्छ, शरीर पूर्ण रूपमा पुनः स्थापित भएको छ कि छैन। यसले प्रयोगकर्ताको दीर्घकालीन स्वास्थ्य प्रवृत्ति पनि अध्ययन गर्दै समयसँगै अझ व्यक्तिगत सुझाव दिन थाल्छ। चौथो चरण स्वस्थ जीवनशैली निर्माण। हुपको उद्देश्य केवल तथ्याङ्क देखाउनु होइन, व्यवहार परिवर्तन गराउनु पनि हो। यदि निन्द्रा अपुग भएको छ भने बढी सुत्न सुझाव दिन्छ। अत्याधिक व्यायामका कारण शरीर थाकेको देखि आराम गर्न सिफारिस गर्छ। यो मुख्य रूपमा आराम अवस्थाको मुटुको धड्कन र निन्द्राको गुणस्तरका आधारमा तय गरिन्छ। त्यस्तै गरी यसको फिटबिन प्रविधि के हो त? फिटबिन विश्वकै सबैभन्दा लोकप्रिय स्वास्थ्य निगरानी गर्ने ब्रान्डमध्ये एक हो। फिटबिनका विभिन्न मोडल उपलब्ध छन्, जसले स्मार्ट घडी र स्वास्थ्य ट्र्याकर दुवैको काम गर्छ। हुपभन्दा फरक फिटबिनमा समय हेर्न, सूचना प्राप्त गर्न, फोन कल व्यवस्थापन गर्नेदेखि स्वास्थ्य निगरानीसम्मका सुविधाहरू हुन्छन्। फिटबिनले के के गर्छ? दैनिक पाइला, क्यालोरी खर्च, मुटुको धड्कन, निन्द्राको गुणस्तर, रक्तमा अक्सिजन तनावको स्तर, इसिजीका केही मोडल। कतिपय मोडलले मुटुको धड्कन असामान्य देखिए प्रयोगकर्तालाई तुरन्त सूचना पनि दिन सक्छ। यी उपकरणले कसरी शरीरको निगरानी गर्छन् त? हुप र फिटबिन दुवै अत्याधुनिक अप्टिकल सेन्सर हुन्। हरियो वा इन्फ्रारेड प्रकाश छालाभित्र पठाइन्छ। रगतको प्रवाहसँगै फर्किने प्रकाशको मात्रा परिवर्तन हुन्छ। यही परिवर्तनको विश्लेषण गरेर मुटुको धड्कन, रक्त प्रवाह, अक्सिजनको मात्रा तथा अन्य जैविक सङ्केतको अनुमान गरिन्छ। त्यस्तै गरी एक्सेलेरोमिटर र जाइरोस्कोपले शरीरको छाला, हिँडाइ, दौड, निन्द्रा र गतिविधि पहिचान गर्छन् भने तापक्रम सेन्सरले शरीरको तापक्रममा आएको परिवर्तन मापन गर्छ। स्वास्थ्यमा यसको के फाइदा छ त? यसको विषयमा अब हामी चर्चा गर्छौँ। यस्ता स्मार्ट वेयरेबल उपकरणमा धेरै सम्भावित फाइदाहरू हुन्छन्। राम्रो निन्द्रा विकास गर्न सहयोग, नियमित व्यायाम गर्ने बानी बसाल्ने, तौल नियन्त्रणमा सहयोग, मुटुको धड्कनको निरन्तर निगरानी, तनाव व्यवस्थापन, अत्याधिक थकानको समयमै पहिचान, शरीरको पुनर्स्थापनाको अवस्था बुझ्न सहयोग हुन्छ। साथै दीर्घकालीन स्वास्थ्य प्रवृत्ति विश्लेषण गर्न मद्दत पुग्छ। कतिपय अवस्थामा शरीरमा सङ्क्रमण वा स्वास्थ्य समस्या सुरु हुनु अघि नै मुटुको धड्कन, तापक्रम वा श्वास प्रश्वासमा आएको परिवर्तनले चेतावनी समेत दिन सक्छ। त्यसैले यिनले दिएको जानकारीलाई स्वास्थ्यप्रति सचेत गराउने साधनको रूपमा लिनुपर्छ। कुनै असामान्य लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिनु आवश्यक हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।